रचना वाचन।
जहाँ जन्म्यो त्यहीँ ठिङ्ग उभिएर सधैँभरि, टेकेर एउटा खुट्टो बाँचेको यो कसो गरी। हावा चल्दा खुसी मान्दै मुन्टो हात नचाउँछ, भोकाएकाहरूलाई ज्यानै दिन्छ बचाउँछ। धेरै हात यसैका छन् औँला देखिन्न खै कतै, देवता हो भनौँ फेरि पुजिँदैन कहीँ कतै। बालबच्चा हुने बेला टुप्पी यसको पलाउँछ, हो यो ब्राह्मणको छोरो भनौँ सन्तान पाउँछ। थोरै बच्चाहरू हुन्छन् गर्दैन यो नियोजन, च्यापेर काखमा बच्चा हुर्काउँदै बिते दिन। आफ्ना नानीहरूलाई टम्म वस्त्र लगाउँछ, लामा जुङ्गा हुँदासम्म काखमा नै समाउँछ। रुँदैन दुःखमा पर्दा जान्दै जान्दै नआतिन, नबोल्छ ननीको केही जानेको छैन मातिन। के खान्छ मुख नै छैन बाँचेको छ सधैँभरि, आँखा कान कतै छैन देख्छ सुन्छ कसो गरी। आँखा कान कतै छैन देख्छ सुन्छ कसो गरी। जहाँ जन्म्यो त्यहीँ बस्छ सर्न जान्दैन यो कतै, तिर्खामा भोकमा हात पसार्दैन जताततै। के खायो कसरी ल्यायो बढ्यो हलक्क के गरी, अनेकौं जीवको ज्यान पाल्न खोज्छ सधैँभरि। कसैले कपडा खोल्दा बच्चा हाँस्छन् रमाउँछन्, हाँस्दा हाँस्दै यिनैलाई धेरैले नै चपाउँछन्। निखार्छन् पशुले भेटे आमा बच्चा समाउँदै, ढेडु बाँदरले पाए टोक्छन् क्याप्प रमाउँदै। भाले पोथी जुनै नाम यसैलाई दिँदा हुने, सेवामै जिन्दगी जान्छ यसको यस्तै कथा सुने। मर्न आँट्यो सुक्यो ज्यान यताउता कतै नगई, मर्न आँट्यो सुक्यो ज्यान यताउता कतै नगई। को हो यो गुण छन् धेरै यस्तै यस्तै अचम्मकै, को हो यो गुण छन् धेरै यस्तै यस्तै अचम्मकै। धन्यवाद।